नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा राजनीति त छँदैछ, त्यसभन्दा पनि विशेष गरी फोकस हुनेछौँ मुलुकको शिक्षासँग, किनभने शिक्षा यस्तो चिज हो जसले मानिसको जीवन सँगसँगै समाज अनि देशलाई रूपान्तरण गर्नको लागि महत्त्वपूर्ण भूमिका शिक्षाले नै खेल्ने गर्दछ। तर मुलुकको शिक्षा पछिल्लो समय झन झन तल झरिरहेको छ, खस्किरहेको छ। क्वालिटीको कुरादेखि लिएर शिक्षा प्रणाली, शिक्षा कार्यक्रम यावत कुरालाई हेर्ने भने नेपालको शिक्षा सबैतिरबाट प्रभावित बनेको छ। राजनीतिक अस्थिरताले पनि मुलुकको शिक्षालाई गाँजेको छ, जसले गर्दाखेरि समयमा रिजल्ट हुन सकेको छैन, समयमा परीक्षा हुन सकेको छैन र सँगसँगै मुलुकको शिक्षालाई जसरी सञ्चालित गर्नुपर्ने हो तर त्यसतर्फ भने विज्ञ सरकारको ध्यान पनि अझसम्म गएको छैन। तर अहिले नयाँ शिक्षा मन्त्री आइसकेपछि शिक्षामा उत्साह भर्नेदेखि लिएर विभिन्न प्रकारको निर्णयहरू पनि उहाँले गर्नुभएको छ। मुलुकको शिक्षा राजनीतिक हस्तक्षेप भयो र दलको झोला बोकेर शिक्षक बने, त्यस्ता शिक्षकलाई अब बर्खास्त गर्नुपर्छ र नीति नियम लाएर नयाँ कार्यक्रम लाएर साँच्चीकै देशको माटो सुहाउँदो शिक्षा प्रणाली लागू गर्नुपर्छ भनेर अहिलेको शिक्षा मन्त्रीले भनिरहनु भएको छ। जसले गर्दाखेरि केही शिक्षकहरूले पनि आपत्ति जनाउनु भएको छ, हामीलाई निकालेर देखाउनुहोस् भनेर शिक्षा मन्त्रीको निर्णय सँगसँगै विवाद पनि अहिले अगाडि देखिएको छ। विशेष गरी आज हामी मुलुकको वर्तमान शिक्षा समस्या, चुनौती र अवसर अनि सम्भावनाका विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ र यो विषयमा चर्चा परिचर्चा गर्नको लागि आज हामीले बोलाएका छौँ। शिक्षाविद हुनुहुन्छ, लामो समयदेखि शिक्षाको क्षेत्रमा, शिक्षणको क्षेत्रमा उहाँले अनुभव बटुल्नु भएको छ र अहिले पछिल्लो समय शिक्षालाई कसरी सुधार गर्न सकिन्छ, मुलुकको शिक्षा सुध्रियो भने हरेक क्षेत्र सुध्रिन्छ, विकास हुन्छ, शिक्षा नै समृद्धि हो। जब हामीले शिक्षा क्षेत्रलाई चाहिँ हामीले सबल र सक्षम बनाउन सक्यौँ भने एउटा सक्षम जनशक्ति उत्पादन गरेर देश विकासमा लगाउन सक्छौँ। तर शिक्षा नै भद्रगोल छ, शिक्षा नै अगाडि बढ्न सकेन भने हामी केही पनि देश विकासको परिकल्पना पनि गर्न सक्दैनौँ भनेर उहाँले विशेष गरी शिक्षालाई नजिकबाट निहाल्नु भएको छ, शिक्षा सुधारको लागि घचघचाइरहनु भएको छ र शिक्षालाई कसरी एउटा समानताको रूपमा चाहिँ लान सकिन्छ भनेर अगाडि बढाइरहनु भएको छ। मोहन ज्ञवाली हुनुहुन्छ। उहाँ विशेष गरी सार्क टिचरको फेडरेसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यति मात्र होइन, नेपाल शिक्षक सङ्घको जुन पूर्व राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ र मोहन ज्ञवालीज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब सुरुमा म विशेष गरी मुलुकको राजनीति अस्थिरता छँदैछ, त्यसले पनि शिक्षालाई प्रभाव पारेको छ, शिक्षा पनि अस्तव्यस्त बनेको छ। यो राजनीति जुन अहिले खेल छ नि, यो खेलले शिक्षालाई प्रभाव पारेको छ, के के देख्नुहुन्छ?
जस्तो मूल कुरा मुलुकमा शिक्षा बिग्रियो, मुलुकमा सञ्चार बिग्रियो, मुलुकको अर्थतन्त्र बिग्रियो, मुलुकको पर्यटन बिग्रियो, समग्र मुलुक किन बिग्रियो भन्दा मुलुकको राजनीति बिग्रियो। राजनीतिले सबै कुरालाई लिड गर्नु पर्थ्यो, नेतृत्व गर्नु पर्थ्यो, राजनीतिले नेतृत्व गर्न सकेन। जहाँसम्म तपाईँले शिक्षाको प्रश्नलाई अगाडि सार्नु भएको छ, मुलुकको विकास, समृद्धि, शान्तिका लागि तपाईँले जतिसुकै बाटो बनाउनुहोस्, जतिसुकै हस्पिटलहरू खोल्नुहोस्, जतिसुकै सञ्चारका माध्यमहरूलाई अगाडि बढाउनुहोस्, मुलुक कहिल्यै समृद्धिको ठाउँमा पुग्दैन जबसम्म तपाईँले मानिसलाई क्षमतावान र चुनौतीहरूसँग जुझ्न सक्ने, हरेक चुनौतीहरूसँग जुझ्न सक्ने र समयानुकूल रूपमा मानिसलाई विश्वसँग कम्पिट गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षाबाट निर्दिष्ट गर्नुहुन्न, मुलुकको हालत यही हुने हो, अझ बिग्रिने हो।
शिक्षित,
र जहाँसम्म तपाईँले सोध्नुभएको शिक्षाको सन्दर्भमा मेरो निष्कर्ष के छ भने, अहिले हामीले दिइरहेको शिक्षा शिक्षा हो कि होइन भन्नेमा म आफै दुई विधामा छु। त्यस्तो शिक्षा जुन शिक्षामा बच्चाहरूले अलिकति राम्रो नम्बर ल्याउन बित्तिकै समुद्र पार जाने खुट्टा उचाल्छन्, एउटा त्यो शिक्षा। अर्को शिक्षा जुन शिक्षाले मुलुकमा केही पनि हुँदैन, केही गर्न सकिन्न, खालि विदेश विदेश भनेर ताकिरहेका छौँ। यस कारणले गर्दाखेरि त्यो शिक्षा जसले देशमा बस्न सिकाउँदैन, त्यो शिक्षा जसले देशको संस्कृति बचाउन सिकाउन्न, त्यो शिक्षा जसले नागरिकको देशप्रतिको दायित्व बोध गराउन्न भने हामीले दिइरहेको शिक्षा नभएर हामीले कहीँ
त्यसको महत्त्व नै छैन नि।
बाहिर जाने पुल पुलेसाको रूपमा शिक्षालाई विकास गरिरहेका छौँ कि भन्ने अहिलेको मूलभूत चिन्ता हो। तर यसको प्रमुख कारणहरू केही पनि होइन।
ए
एकदम माफ गर्नुहोला, म तपाईँ मार्फत आज निवेदन गर्न चाहन्छु, मुलुकमा शिक्षालाई बुझेको अहिलेसम्म मुलुकले शैक्षिक नेतृत्व प्राप्त गरेन।
हजुर, अहिले आएको मन्त्रीज्यू पनि शिक्षालाई
शिक्षा अहिले सुरुमा सुमनाजीको संसदको प्रस्तुति, उहाँले विचार गरेका विचारहरू होइन, सार्वजनिक विचारहरू सुन्दा सुमनाजी आएपछि शिक्षामा केही हुन्छ कि भन्ने मलाई पनि लाग्यो हो।
उहाँले गरेका निर्णयहरू
तर पछिल्लोचोटि उहाँले गर्नुभएका केही निर्णयहरू, उहाँले कस्तो निर्णय गर्नुभयो, मलाई के आशा थियो सुमनाजी आउनुहुन्छ, सुमनाजी आइसकेपछि नेपालको शिक्षाको होल कन्टेन्टलाई, हाम्रो करिकुलमलाई यहाँबाट सुधार गरौँ भनेर जानुहुन्छ। तपाईँले व्यक्ति के हो कस्तो हो भन्ने कुरा महत्त्वपूर्ण होइन। हामीले दिन खोजेको करिकुलमले के हो, हाम्रो पाठ्यक्रममा कहाँनिर सुधार गर्नुपर्छ, कसरी शिक्षालाई समय सापेक्ष बनाउन सकिन्छ भनेर मलाई एउटा मात्रै अपेक्षा थियो, कमसेकम सुमनाजी आएपछि एउटा एजुकेसनको लागि ठुलै बहस छलफल 2-3 दिनको एउटा सबमिट गर्नुहुन्छ अनि निष्कर्ष निकाल्नुहुन्छ र मन्त्रालयको नेतृत्व गर्नुहुन्छ जस्तो लाग्यो।
हजुर
तर पछिल्लोचोटि उहाँले अस्ति भर्खर एउटा निर्णय लिनुभयो कि मुलुकका थुप्रै सामुदायिक विद्यालयहरू राम्रा छन्, ती राम्रा सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या पनि अथाह छ। जस्तो बुटोलको कालिका माध्यमिक विद्यालयमा 8000 स्टुडेन्टहरू छन्। सुमनाजीले एउटा फरमार के जारी गरिदिनु भयो भने सामुदायिक विद्यालयले एक पैसा लिन पाइँदैन भनिदिनु भयो। 8000 विद्यार्थी पढाउने सामुदायिक विद्यालयभित्र 230 भन्दा बढी निजी स्रोतका टिचरहरू छन्। सरकारले के भनिदिन पर्यो, कालिका माध्यमिक विद्यालयमा यति निजी स्रोतका टिचरहरू छन्, ती टिचरहरूलाई चाहिने पैसा म मन्त्रालयबाट दिन्छु, तपाईँहरू पैसा नलिनुहोस् भन्नु पर्यो। तर त्यो भन्न सक्नु भएन। फलस्वरूप ती विद्यालयहरूले के भन्न थाले भने आउनु शिक्षा मन्त्रीजी हाम्रो स्कुल आएर चलाइदिनुहोस् भन्न थाले। त्यही भएर शिक्षाको समग्र समस्याको पहिचान नगरिकन, रोग के लागेको भन्ने पहिचान नगरिकन तपाईँले सिटामोल खुवाउँछु कहीँ हो, कहीँ आँखामा अलिकति दुई थोपा झोल राखिदिन्छु भनेर समग्र शरीरको स्वस्थ बनाउन नसकिए जस्तै एक दुईटा नारा ल्याएर एक दुईटा स्टन्टबाजीका कुरा गरेर शिक्षामा सुधार हुन सम्भव देख्दिनँ म।
हो भनेपछि उहाँको स्टन्टबाजी मात्रै हो नयाँ मन्त्रीको? उहाँले जुन कदम चाल्नु भयो नि, तपाईँले भने जस्तो शिक्षाविदहरू नेपालमा धेरै हुनुहुन्छ होइन, विज्ञहरू धेरै हुनुहुन्छ, शिक्षामा काम गरेका यहाँ पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। तपाईँहरूलाई बोलाउनु, 3-4 दिन बहस गर्ने, समेट गर्ने, छलफल गर्ने, एउटा निष्कर्षमा पुग्ने र नेपालको शिक्षालाई यो एङ्गलबाट चाहिँ अगाडि लाने भनेर तपाईँहरूलाई पनि सोधीखोजी गर्नु भएन, बोलाउनु भएन, छलफल गर्नु भएन?
एजुकेसन समिट नेपालमा हुँदै हुँदैन। शिक्षा मन्त्रीजी आउनु,
हामी हब बनाउन सक्छौँ नेपाललाई शिक्षाको।
तपाईँसँग सहमत छु म, तर त्यो हब बनाउने कुरा सुचिताजीले सोचेर, मोहन गेवालले सोचेर हुने कुरा होइन।
हजुर हो, मन्त्रीजीले सोच्नु पर्यो।
शिक्षा मन्त्रालयको नेतृत्व जसले गरेको छ, अझ मन्त्रीले भन्दा पनि बढी बेसी मुलुकको प्रधानमन्त्रीले, मुलुकको राष्ट्रपतिले, मुलुकको शिक्षा मन्त्रीले, तीनटा महत्त्वपूर्ण निकायहरूले शिक्षाको बारेमा बहस गरौँ, छलफल गरौँ। जस्तो उदाहरणको लागि अहिले अमेरिकामा शिक्षाको बारेमा के बहस भइरहेछ भन्नुहुन्छ भने यति बढी हामीले आर्टिफिसियल इन्टेलिजेन्समा विकास गऱ्यौँ, स्वास्थ्यमा पनि यति राम्रो फड्को मार्यौँ, भोलि सचिताजीको नाक बिग्रियो भने यो नाक निकालिदिन्छ, अर्को नाक राखिदिन्छ।
हजुर ओ
यसले गर्दा अब अमेरिकामा मान्छेहरूको सरदर आयु 150 वर्ष हुन्छ भने अहिले त्यहाँको रिसर्च के छ भने 150 वर्षसम्म बाँच्ने मान्छेलाई यो संसारमा भुलाउने के हो, कुन शिक्षा दियो भने त्यो मान्छे त्यो अवधिसम्म क्रियाशील रहन्छ भनेर त्यहाँ सोच्न लागिएको छ अमेरिकामा।
ओहो आहा ओहो, अमेरिकामा।
तर हामी कहाँ के छ, आउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी,
अमेरिकामै काम गरेको मन्त्री हुनुहुन्छ फेरि।
होइन, उहाँ आउनुभयो, उहाँले अमेरिका पढ्नु भएको छ, उहाँसँग धेरै अनुभव छन्।
हजुर। हजुर,
तर उहाँ आउनुभयो, उहाँ आएपछि ठ्याक्क उहाँले के देख्नुभयो भने सामुदायिक विद्यालयलाई सरकारले निर्णय गरेको छ, फी लिन पाइन्न, पैसा लिनै पाइँदैन भनिदिनु भयो। कति सम्भव छ छैन, उहाँले वास्तविकता
यो ठिक निर्णय होइन त्यसो भए?
बुझ्नु भएन कि पहिल्यै के भन्नु पर्यो, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू कति हुनुहुन्छ, कर्मचारीहरू कति हुनुहुन्छ, त्यसको लागि कति बजेट चाहिन्छ, त्यो बजेट हामी एलोकेट गर्छौँ। ल, निजी स्रोतमा शिक्षक राख्नु पर्दैन, विद्यालय कर्मचारीहरूका लागि, शिक्षकहरूका लागि, अरू एडमिनिस्ट्रेटिभ मान्छेहरूका लागि म सरकारले बजेट दिन्छ, अब अभिभावकहरूसँग पैसा नलिनुहोस् है भनेर कि त मन्त्रीजीले भन्न सक्नु पर्यो, नम्बर 1।
हजुर।
नम्बर 2, अब हिजो छाडी अस्ति हिजै मात्रै हो, नेत्र चापागाईँ भन्ने एउटा समाजवादी विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्छ, उहाँ स्ट्यान्ड गरेर इसिडी शिक्षामा सुधार गर, मुलुकको चौतर्फी विकास, बाल विकास शिक्षामा सुधार गर भनेर जानुभयो।
ओ हो हो, बाल विकास शिक्षाको कुरा।
सुमनाजीले हिजो मन्त्रालयमा बोलाइदिनु भयो। बोलाइदिएपछि त गम्भीर छलफल गर्नुहोला, बहस गर्नुहोला भनेको त उहाँ एक्लै उहाँलाई थुमथुम्याउन मात्रै खोज्नुभयो। यो उहाँले भनेको कुरा हो है, मैले भनेको होइन।
ए
त्यहाँ सचिव पनि छैन, कोही पनि छैन। अनि उहाँले वार्ता छोडेर हिँड्नुभयो। त्यही भएर समस्याको चुरो कहाँ छ त्यहाँ पत्ता नलाइकन भावावेशमा इमोसनल्ली गर्ने निर्णयले मुलुकको शिक्षामा परिवर्तन गर्न सकिँदैन।
ए हजुर।
यसका लागि आज तपाईँको सञ्चार माध्यमबाट म सुमनाजीलाई, प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई के निवेदन गर्न चाहन्छु भने साँच्चै मुलुकको विकास र प्रजातन्त्रप्रति तपाईँ प्रतिबद्ध हो भने आउने बजेटमा 20% बजेट कम्तीमा शिक्षामा छुट्याइदिनुहोस्,
20% बजेट।
शिक्षामा छुट्याइदिनुहोस् हो। र सुमनाजीलाई मेरो निवेदन के छ भने करिकुलममा के के चेन्ज गर्न पर्ने हो, विज्ञहरू राखेर करिकुलममा सुधार गरिदिनुहोस् हो।
अह
कतिपय सामुदायिक विद्यालयहरू विद्यार्थी विहीन भएका छन्। म आफै शिक्षक सङ्घको नेतृत्व गर्दा मैले नेपाल सरकारलाई के भनेको थिएँ भने नेपालमा सामुदायिक विद्यालयहरूको सङ्ख्या औधी धेरै भयो, यसलाई थोरै गरौँ। किनभने विद्यालय भनेको कुरा, हस्पिटल भनेको कुरा पानीको धारो र बिजुलीको पोल होइन, जो घर घरमा प्रत्येक ठाउँमा चाहियोस्। यो भनेको त राम्रो सर्भिस डेलिभरी गर्ने। कमसेकम मेरो सिद्धान्त के थियो भने एउटा आधारभूत विद्यालयमा मिनिमम 3000 विद्यार्थी हुनुपर्छ, एउटा हाई स्कुलमा मिनिमम 5000 विद्यार्थी हुनुपर्छ, एउटा कलेज भनेपछि मिनिमम 10,000 विद्यार्थी हुनुपर्छ र एउटा युनिभर्सिटी भनेपछि मिनिमम 1 लाख विद्यार्थीहरू हुनुपर्छ। तब बल्ल त्यो युनिभर्सिटी हो, तब बल्ल त्यो स्कुल हो। अब सुमनाजीले अमेरिका जानुभएको छ, अमेरिकामा ग्रेट स्कुलहरूको कन्सेप्ट छ, सायद त्यो उहाँले अनुभव गर्नुभयो, जान्नु भएको छ।
हजुर।
तर यहाँ आएर ए तैँले यसो गरिस् उसो गरिस्, मैले पनि समस्या कहाँ छ त्यसलाई पहिचान नगर्ने।
अह
जहाँसम्म उहाँहरूले अहिले एउटा कुरा ल्याउनु भएको छ, शिक्षकहरूले राजनीति गरे भनेर, अनि तपाईँले जोड्नु, शिक्षकहरूले राजनीति गरे भन्नुहुन्छ।
हो हो, बर्खास्त गर्नेसम्म कुरा निर्णय गर्नुभएको छ।
मलाई एउटा कुरामा मलाई यो सोच देखेर, चिन्तन देखेर मलाई दया लाग्छ।
ए
के दया लाग्छ भने पत्रकारले राजनीति गर्यो भन्छन् हाम्रो समाज। बिचरा पत्रकारले राजनीति गरेको भए त आज सबैभन्दा सम्मानित पद जर्नलिस्टको हुन पर्थ्यो।
हो।
अब तपाईँ प्रेसमा हुनुहुन्छ, अब तपाईँसँगै कुरा गरौँ, तपाईँ देख्दा चट्ट टिभीमा टाई साई लाएर कोट सोट लाएर राम्रै देखिने हो, तर यो पेसाले तपाईँलाई कतिसम्म तपाईँको जीवनयापनलाई सहयोगी भएको छ भन्ने मर्का त सुजितालाई थाहा होला, यो क्षेत्रमा काम गर्नेलाई थाहा होला नि।
अँ अह अह हजुर।
एउटा शिक्षक समाजमा अपहेलित छ, लाञ्छित छ, अझ शिक्षा मन्त्रीले आएर के लान्छना लाउनु भयो, तैँले दलको राजनीति गर्छस् भनेर भन्नुभयो।
अह अँ
दलको राजनीति गर्दा मलाई सचिताजी मार्फत शिक्षा मन्त्रालय सिङ्गो सरकारसँग मेरो नम्र निवेदन छ, दलको राजनीति तपाईँ हामी पनि त स्कुलमा पढेका हौँ नि, त्यो बेलामा पनि हामीले पढाउने सरहरूले कसैले काङ्ग्रेसको विचारधारासँग नजिक हुनुहुन्थ्यो, कोही वामपन्थी विचारधारासँग नजिक हुनुहुन्थ्यो, कतिपय शिक्षकहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारासँग नजिक हुनुहुन्छ होला।
हजुर।
तर ती शिक्षकहरू कक्षा कोठामा आएर पढाउने बेलामा, काङ्ग्रेस विचारधाराको शिक्षक कक्षा कोठामा आएर पढाउने बेलामा यो वामपन्थी अभिभावकको छोरा हो भनेर त्यसलाई दुब्लो ए, काङ्ग्रेसको छोरालाई सग्लो ए त पढाउनु भएन नि, पढाउनु भयो र म्याथमेटिक्स टिचर ल्याएर एउटालाई गलत अर्कालाई सही सिकाउनु त भएन नि। कक्षामा आएर उहाँहरूले पढाउँदा सबैलाई समान पढाउनुहुन्थ्यो। त्यही भएर यो एकदम चिन्तन, दरिद्र चिन्तन, दरिद्र चिन्तनबाट प्रेरित भएको कुरा हो।
ए
सबभन्दा पहिला हामी सबैले के सोचौँ भने दलको सदस्यता त अस्थायी हो, त्यही भएर बेला बेला नवीकरण गर्नुपर्छ। तपाईँ पनि प्रेस युनियन हुनुहुन्छ होला, प्रेस चौतारी हुनुहुन्छ होला, सदस्यता त रिन्यू गरिरहनु पर्छ नि, किनभने त्यो अस्थायी।
हजुर, ए हजुर।
तर हामी मुलुकका नागरिकहरू, देशको सिटिजनसिप यो थाहै हो
यी सामान्य कुरा भन्दा पनि हाम्रो क्षेत्र के हो होइन, त्यसलाई कसरी सबल बनाउने, सक्षम बनाउने हो, हाम्रो विषय के हो भन्ने कुरा बुझ्नु पर्यो के।
होइन। हामीले गर्नुपर्ने सुधार कहाँ हो भन्ने कुरा
यो अनावश्यक विषय भयो, यो त यो व्यक्ति कहाँ के छ भन्ने त्यो कुरा हाम्रो होइन।
नबुझिकन हुँदैन। र अब तपाईँ मार्फत अर्को एउटा कुरा पनि भन्छु।
हजुर
अहिले हामीले यो लोकतन्त्रको यो संविधान ल्याइसकेपछि मुलुकभरि सबै राजनीतिक दलहरूको नारा के छ?
हजुर,
समृद्धिको छ, सुशासनको छ, हो, सबैको छ नि।
सबैको समाजवादको छ।
तर यसमा के हो भने संसारको ह्युमन ह्याप्पिनेस इन्डेक्स हेर्ने चलन छ।
हजुर
ह्युमन ह्याप्पिनेस इन्डेक्सलाई हेर्दा कुन मुलुकहरू सबभन्दा अगाडि छन् समृद्धिमा, शान्तिमा, विकासमा, जहाँ सबैभन्दा बढी सम्मान शिक्षकहरूको छ। सबभन्दा अहिले ह्युमन इन्डेक्समा एक नम्बरमा आउने कन्ट्री भनेको फिनल्यान्ड, स्क्यान्डिनेभियन कन्ट्रीहरू।
हजुर,
त्यहाँ शिक्षकहरूलाई जति सम्मान, शिक्षकहरूको जति मर्यादा, शिक्षक पेसा जतिको आकर्षण अरू कुनै पेसामा छैन।
तर नेपालमा त पछि छ, धेरै तल छ।
त्यहाँ शिक्षकहरूलाई सबैले सम्मान गर्छन्। प्रधानमन्त्री आफ्नो शिक्षक देख्ने बित्तिकै शिर झुकाउँछन्। तर यहाँ त शिक्षकहरूलाई हकारेको छ, ललकारेको छ, समयमा तलब दिएको छैन। इसिडीका बच्चाहरू पढाउने महिला शिक्षकहरू हुनुहुन्छ अधिकांश, उहाँहरूले 8,000मा पढाइरहनु भएको छ।
हो,
आफै भन्नुहोस्, 8,000 रुपियाँको पढाइले तपाईँको मन कस्तो हुन्छ?
यो मन्त्रीजीले सुन्नु पर्यो के होइन, मन्त्रीज्यूले त कार्यान्वयन गर्नु पर्यो अब।
होइन, मन्त्रीजीलाई सोध्ने होइन, यो उहाँलाई थाहा छ। नेत्र चापागाईको मागै त्यही थियो, ए 8,000बाट यिनलाई दरबन्दीमा रूपान्तरण गरिदेऊ, आहा सुमनाजी आउनुभयो, अब त केही होला भन्ठानेको भएन। त्यही भएर सुजिताजी, म तपाईँ मार्फत के निवेदन गर्न चाहन्छु भने मुलुकको शिक्षामा सिरियसनेस कसैसँग छैन, कसैसँग छैन,
कोही कसैले पनि सिरियस रूपमा हेरेको छैन, म साँच्चीकै म सुधार्छु।
कसैले पनि सिरियस रूपमा हेरेको छैन। जसरी पछिल्लोचोटि मुलुकको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, युवाहरू उत्साहित भए, देशव्यापी उहाँहरूलाई भोट पनि दिए, उहाँहरूले राम्रोसँग जित्नु, अब त केही होला भन्ने लागेको थियो।
हजुर, हो,
तर उहाँहरू जब सत्तामा जानुभयो, सुशासनका कुरा गर्नुभएको उप प्रधानमन्त्री रविजी आफै विवादास्पद हुनुहुन्छ। कता कता के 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 मलाई थाहा छैन, यो राज्यको निकाय हो, उहाँको दोषी निर्दोष के हो थाहा छैन।
हजुर, हजुर। तर ठिक छ, त्यो कुरा पनि छ, तर शिक्षामा व्यापक भ्रष्टाचार छ भन्छन् नि, हो
अब म हजुरलाई यही अहिले हजुरसँग मैले जोड्न खोजेको अर्को एउटा कुरा पनि छ।
यहाँको अनुभव के? ल ठिक छ, हजुर,
मुलुकमा भ्रष्टाचार छ, तपाईँले स्वीकार्नु, मैले पनि स्वीकार्छु, सबै राजनीतिक दलका नेताहरूले स्वीकार्नुहुन्छ। मुलुकमा व्यथिति छ, सबैले स्वीकार्छ। मुलुक राम्रो बाटोमा छ, सबैले स्वीकार्छ। यसको मूल कारण के हो भने मान्छेले प्रचण्डलाई दोष दिन्छन्, मान्छेले रविलाई दोष दिन्छन्, मान्छेले शेरबहादुरलाई दोष दिन्छन्, ओलीलाई दोष दिन्छन्।
हजुर,
तर मेरो बुझाइ के हो भने यो उहाँहरूलाई दोष नदिनुहोस्। दोष कसलाई दिनुहोस् भने उहाँहरूले प्राप्त जुन शिक्षा गर्नुभयो त्यो शिक्षै राम्रो थिएन त। जसले प्राप्त गरेको शिक्षै राम्रो भएन भने होइन, उहाँहरूले शिक्षामा उहाँहरूलाई भ्रष्टाचार गर्न हुन्न, ज्याजती गर्न हुन्न, राज्यको शक्तिमा दोहन गर्न हुन्न, नचाहिने कुरा गर्नुहुन्न भनेर शिक्षाले सिकाएन।
जीवन उपयोगी थिएन।
नसिकाउन बित्तिकै म त भन्छु यो सबै मुलुकको यो हालतको दोषी प्रचण्ड, शेरबहादुरजी, रविजी, ओलीजी नभएर उहाँहरूलाई पढाउने आदरणीय गुरुहरू हो। तर उहाँ गुरुहरूले के पढाउने? मैले कक्षा कोठामा गएर मलाई मन लागेको चिज पढाउनु त पाउन्न नि, किनभने राज्यले निश्चित के गरिदिएको छ, करिकुलम तोकिदिएको छ, यो पढा भन्छ। एउटा इन्ट्रेस्टिङ कुरा थियो, पहिला पहिला नैतिक शिक्षा हुन्थ्यो बहिनी, एउटा भाइ 8 क्लासमा पढ्न आउनुभयो अनि मैले सोधेँ, अलि उरन्ठ्यौलो कुरा गर्नुभयो, बाबु तिम्रो नैतिकता छैन कि भनेको, सर अङ्कल 7 कक्षासम्म थियो, 8मा आएर छैन भन्छ।
हो हो,
हामी कता लग्यौँ मुलुक? त्यस कारणले गर्दाखेरि शिक्षामा पाठ्यक्रममा समस्या छ, शिक्षामा लगानीको समस्या छ, शिक्षामा बृहत्तर राष्ट्रिय सोचको समस्या छ, सबै समस्या शिक्षामा छ। र मुलुकको यो हालत हुनु, व्यतिथि हुनुको जड पनि शिक्षा हो। त्यही भएर मुलुकलाई समृद्धितर्फ लाने हो।
शिक्षालाई सुधार गर्यो भने सबै क्षेत्र सुध्रिन्छ हो।
नेपालको समस्याको हरेक समाधानका 5वटा उपाय छन्। पहिलो उपाय पनि शिक्षा हो, दोस्रो पनि शिक्षा हो, तेस्रो पनि शिक्षा हो, चौथो पनि शिक्षा हो, पाँचौँ पनि शिक्षा हो। शिक्षा बिना राजनीतिका जतिसुकै भ्रमपूर्ण कुरा गरे पनि, जतिसुकै पपुलिस्ट कुरा गरे पनि, जतिसुकै समाजवाद उन्मुख छु भनेर बुरुक्क बुरुक्क उफ्रे पनि शिक्षामा लगानीको अभिवृद्धि गरेर व्यापक एउटा राष्ट्रिय भेला गरेर 3-4 दिनको छलफल गरेर 10 वर्षमा हामी मुलुकमा यहाँ पुर्याउँछौँ भन्ने गरी शिक्षामा जाने हो भने पर्यटनमा समस्या शिक्षाका कारणले, व्यापारमा समस्या शिक्षाका कारणले, कृषिमा समस्या शिक्षाका कारण, सबै कारण।
हो, विकासमा समस्या शिक्षाकै कारण।
किनभने शिक्षा नै छैन। तपाईँले देखिरहनु भएको छ गाउँघरमा, तपाईँले पनि अनुभव गर्नुभयो होला, एउटा बच्चा एसईई पास गर्यो किसानको छोरो भने बारीबाट टाढिन्छ, खेतबाट टाढिन्छ, आफ्नो इन्डिजिनियस नलेजबाट पनि टाढिन्छ।
हो,
आज गाउँघरहरू बस्तीहरू बस्तीविहीन भएका।
उच्च शिक्षाका लागि त विदेशै जान्छन् नि, नेपालमा पनि।
उच्च शिक्षाको बारेमा पनि के छ भने नेपालको त्रिभुवन युनिभर्सिटी संसारका 100वटा युनिभर्सिटीभित्र पर्थ्यो पहिला, त्यति राम्रो पढाइ हुन्थ्यो नेपालको त्रिभुवन युनिभर्सिटीमा।
ए
अहिले पनि नेपालको टिचिङ हस्पिटलमा पढ्न आउने, डाक्टर पढ्न आउने विदेशीहरू पनि छन्।
ए
सबै इन्स्टिच्युटहरू खराब भए भन्दिनँ, तर सबै इन्स्टिच्युटहरूको नेतृत्वमा राजनीति हाबी भयो।
ए हाबी भएको हस्तक्षेप भएकै छ त्यसो भए।
शिक्षकहरूले, सुन्नुहोस्, शिक्षकहरूले राजनीति गरेर मुलुक बिग्रेको होइन, नेताहरूले शिक्षामा जबरजस्त राजनीति गर्नुभयो।
ए
कुलपति कसलाई ल्याउने, मेरो मान्छे ल्याउने हो, शिक्षा सेवा आयोगको अध्यक्ष कसलाई ल्याउने, मेरो मान्छे ल्याउने भनेर शिक्षामा राजनीति गर्ने उहाँहरू, सुमनाजीहरू।
ओ हेर्नुहोस् त लफडा,
शिक्षकले राजनीति गर्न हुँदैन भन्नुहुन्छ, नगर्ने भने त नीति नियम ल्याएर ए तपाईँले यहाँनिर गर्नुभयो सर, यो गर्न मिल्दैन भनेर भन्ने भइहाल्यो नि। त्यही भएर मेरो फेरि पनि तपाईँ मार्फत राजनीतिक नेतृत्वलाई एउटा आग्रह छ, कमसेकम वर्तमान शिक्षा मन्त्री, वर्तमान राजनीतिक प्रधानमन्त्री, प्रतिपक्षी दलका नेताहरू, सत्तापक्षका दलका नेताहरूले केही गर्न पर्दैन।
बजेटमा पनि सुधार गर्नु पर्यो।
दिनमा 1 मिनट शिक्षाको बारेमा सोचुन्, बजेटमा मिनिमम 20%, अहिले बजेटको बेला छ, तपाईँले हिजो फोन गर्नुभयो, मौका पनि हो कि बजेटको बेला छ, 20% मिनिमम शिक्षामा छुट्याऊ।
अब आउँदैछ होइन? हो हो हो,
अब आज अर्को एउटा निवेदन पनि तपाईँ मार्फत गरेँ।
ठिक छ हजुर।
अस्ति एक दिन मलाई के भयो भने 17%, 13-14% बजेट शिक्षा सुधारे छुट्या छ, यति गर्दा पनि विकास भएन भन्ने कुरा भयो। म एउटा काम परेर, एकजना साथीको काम परेर शिक्षक किताबखानामा गएँ। शिक्षकहरूको पेन्सन उपादानमा यिनीहरूले छुट्याएको 13%को 6% जाँदो रहेछ।
ओहो
I surprise. 6% त्यहाँ गयो भनेदेखि त शिक्षामा कति रहेछ त? 7%। जम्मा 7% बजेटले सामुदायिक विद्यालयको सुधार गर्न सकिन्छ? संविधान त बालबालिकालाई निःशुल्क शिक्षा प्रदान गर्न सकिन्छ?
हजुर
त्यही भएर वाइघात गफ, भ्रमका खेती कसैले नगरौँ। प्रधानमन्त्रीजी मेरो अनुरोध छ, शिक्षा मन्त्रीजीलाई अनुरोध छ, बजेटको बेला छ, मिनिमम 20% बजेट शिक्षामा छुट्याउँ अनि हेरौँ। शिक्षामा केही गर्न सकिएन भने अहिले भए जतिका सबै शिक्षकहरूलाई निकालिदिनुहोस्, मोहन गेवालीको आपत्ति छैन, तर पहिला बजेटको सुनिश्चित गर्नुहोस्, योग्य मेन पावर आउनुहोस्, शिक्षकहरूलाई सम्मानित गर्नुहोस्, अनि त हुन्छ। त्यस कारणले गर्दा यो समस्या अत्यन्त क्रोनिक भइसकेको छ। तपाईँले भन्नुभयो हाम्रो शिक्षा एकदम समस्यामा जक्डिएको छ, लथालिङ्ग देशकै
हजुर हो, लथालिङ्ग छ के देशकै शिक्षा लथालिङ्ग छ के, सबैमा रिजल्ट हातमा पर्दैन एउटा विद्यार्थीको, मनोबल गिर्दैन। हेर्नुहोस् त,
विद्यार्थीको मनोबल गिर्ने कुरा होइन। हिजो मात्रै मैले कान्तिपुर टेलिभिजनको एउटा रिपोर्टिङ हेर्दै थिएँ, नारायण किलम्बुजीले दिनुभएको थियो, साइन्समा प्र्याक्टिकल हुन्छ हो, मुलुकका 70% विद्यालयका शिक्षकहरूले के भन्नु, हामी कहाँ ल्याबै छैन, प्र्याक्टिकलको नम्बर विद्यार्थीलाई 100% दिन्छ भन्नु।
यहाँ हजुर। हो हो हो।
तपाईँ मलाई भन्नुहोस्, तपाईँ मेरो विद्यार्थी हो, म साइन्स टिचर हो, म कहाँ साइन्स ल्याब छैन, प्र्याक्टिकल मैले गराउँदिनँ भने मैले तपाईँलाई 0 नम्बर दिन पनि भएन।
हजुर।
तपाईँको गल्ती त होइन नि, विद्यार्थीको गल्ती त होइन नि, गल्ती त स्कुलको म्यानेजमेन्टको, म शिक्षकको के गल्ती?
हो हो। हजुर। हो नि,
ल्याबै छैन, मैले आफूले ल्याब राख्न सक्दिनँ।
कसरी पढाउने? हजुर।
त्यस कारणले गर्दाखेरि मैले अघि नै भने, ठुला स्कुल भए भने ल्याब राख्न सकिन्छ, स्विमिङ पुल राख्न सकिन्छ, फुटबल ग्राउन्ड राख्न सकिन्छ। त्यही भएर मुलुकमा सामुदायिक विद्यालयहरू, ठुला सामुदायिक विद्यालयहरू सञ्चालन गरौँ। सुमनाजी, हामी उहाँहरूलाई साथ दिन तयार छौँ, आउनुहोस्। 38,000 स्कुलबाट 8,000 स्कुल बनाऊँ, स्कुलहरू मर्ज गरौँ, आवासीय विद्यालयहरू दुर्गममा खोलौँ, सहरमा हरेक विद्यालयलाई बसको व्यवस्था गरिदेऊ, बजेट सफिसियन्ट रूपमा छुट्याइदेऊ।
हो, धेरै भयो है स्कुल पनि।
अनि त के पैसा लिऊ भन्नुपर्छ र पैसा लिने शिक्षकको रहर त होइन नि,
आन्दोलनमा उत्रिनु पर्ने स्थिति छ है।
रहर पनि होइन। अस्ति शिक्षकहरूको आन्दोलन देख्नुभयो तपाईँ, हामी सबैले देख्यौँ होइन।
हो,
एउटा शिक्षक
साँच्चीकै पीडामा हुनुहुन्छ नेपालका शिक्षक शिक्षिकाहरू, के छ?
पीडाको त कुरै छोडिदिनुहोस्, पीडाको त तपाईँले कुरै छोडिदिनुहोस्। अनि तपाईँले बोर्डिङ स्कुलको कुरा गर्नुभयो। एक दिन एकजना म बोर्डिङ स्कुलतिर गएको थिएँ, एकजना सरले सोध्नुभयो, तपाईँको साथीको छोरा पनि यहाँ पढ्दो रहेछ, मेरो तलबको बारेमा कुरा गर्यो भनेदेखि नभनिदिनु होला है भन्नुभयो।
ओहो,
टाई सुट लाएर आउनुहुन्छ बोर्डिङमा, तलब त सरकारी स्कुल सरह छैन।
हजुर।
त्यो थाहा पायो भने बच्चालाई कस्तो हीनता बोध होला, हेर मलाई पढाइरहेको गुरुको सम्मान गुरुकै छैन, श्रमकै सम्मान छैन भने, गुरुकै सम्मान श्रमको सम्मान छैन भने यहाँ कसको श्रमको सम्मान होला?
योग्यता क्षमताको सम्मान छैन रे, श्रमको सम्मान छैन है। हजुर।
त्यस कारणले गर्दा
तर अभिभावकको नजरबाट हेर्ने भने अभिभावक हामी विद्यार्थीलाई सानो बच्चादेखि ठुला बच्चा पढाउनै नसक्ने भयो, महँगो भयो शिक्षा, मुलुकको पनि भन्नुहुन्छ फेरि।
होइन, शिक्षा महँगो भयो। अर्को एउटा कुरा के छ भने हामीले एउटा भ्रम दिइरहेछौँ, मैले धेरैचोटिबाट भन्दै आएको छु, तपाईँको ट्यालेन्ट भनेको तपाईँ हाई स्कुलसम्म पढ्नुभयो, कति विषय पढ्नुभयो, 8-9 विषय।
हजुर।
तपाईँको क्वालिटी भनेको आम संसारमा रहेछ के भने तपाईँले म्याथमेटिकका हिसाबहरू सल्भ गर्न किन पर्यो, साइन्सको ल्याब तपाईँका लागि किन चाहियो, तपाईँले त राम्रो सञ्चारकर्मी बनाइ भयो नि भनेर सानैबाट हामीले भनिदिएको भए त राम्रो हुन्थ्यो नि।
प्रतिभा चिन्नु पर्यो।
यस, त्यही भएर मेरो भनाइ के छ भने बोर्डिङ स्कुलहरूले, निजी स्कुलहरूले राम्रो गर्नुभएको छ, यसमा मेरो आपत्ति छैन।
हजुर।
तर निजी स्कुलहरूले दिने सर्टिफिकेटको नम्बर नै हाम्रा अभिभावकको नजरमा शिक्षाको गुणस्तर मापन भयो।
हो, धेरै प्रश्न उठ्या छ क्या।
अहिले तपाईँसँग आज मात्रै नभनेर एउटा सार्वजनिक गर्न खोजेको, मैले अमेरिका गएर नेपाली विद्यार्थीहरूलाई भेटेको छु, जापान गएर भेटेको छु, विदेशका थुप्रै ठाउँहरूमा गएर नेपाली विद्यार्थीहरूलाई भेटेको छु। त्यहाँ उहाँहरू विद्यार्थी हुनुहुन्न, त्यहाँ उहाँहरूले काम गर्नुभएको छ। के के काम गर्नुहुन्छ त्यो पनि म यहाँ भन्न सक्दिनँ।
हजुर हजुर।
तर यहाँ आउँदा के हेर्नु पऱ्यो, विदेश गइएको छ, गफ त ठुलै लाउनु पऱ्यो। त्यही भएर हाम्रो शिक्षाले सिप पनि दिएन। हाम्रो शिक्षाले सिप नभएपछि रोजगारी कहाँ हुने, बेरोजगार उत्पादन गर्यो।
रोजगार पनि दिएन, बेरोजगार उत्पादन गर्यो।
त्यसको मूल कारण नै हामी मार्कसिटमा गयौँ। मैले धेरैचोटि भन्दै आएको छु, आज तपाईँसित पनि सेयर गर्छु। हरिवंश र मदन कृष्ण एसएलसी फेल हुन्, तर उनको कलै हास्य व्यङ्ग्यमा रहेछ त किन चाहियो एसएलसी?
हो।
कोही डान्सर हुनसक्छ, कोही राम्रो सिङ्गर हुनसक्छ, कोही राम्रो पोएट हुनसक्छ, कोही राम्रो वैज्ञानिक हुनसक्छ।
हजुर हजुर।
त्यही भएर हामीले हाम्रा बच्चाहरूको प्रतिभालाई चिन्न सकेनौँ, सबैलाई एउटै डोकोमा राखिदियौँ, त पास त फेल भन्यौँ।
कलालाई चिन्नु पर्यो। ए ग्रेड बी ग्रेड एसीको हेर्नुहोस् त पछिल्लो समय मापन भयो।
पास र त्यही त, मैले कुनै पनि बच्चामाथि तिमी असल हौ खराब हौ, असल हौ भन्ने अधिकार राख्दछु, खराब हौ भन्ने अधिकार राख्दिनँ। किन राख्दिनँ भने संसारको हरेक व्यक्ति जन्मन बित्तिकै प्रतिभाशाली हुन्छ, ग्यारेन्टेड हो। तर उसको प्रतिभालाई शिक्षाले पहिचान गर्ने हो।
हो।
पत्ता लगाइदिने हो।
हाम्रै पूर्वीय दर्शनमा अष्टवक्रको जिउ 8 ठाउँ 108 ठाउँ भाँचिएको त अपाङ्ग हुन् त, विकलाङ्ग हुन् त, तर उनीसँग शास्त्रार्थको कत्रो नलेज थियो।
हजुर
हामीले अहिले भर्खर देखिरहेछौँ, थुप्रै प्रतिभाहरू छन्।
हजुर
यस कारणले मैले शिक्षाको करिकुलम ठिक छैन, शिक्षाको लगानी ठिक छैन, शिक्षामा दलहरूको, राजनीतिक दलहरूको प्राथमिकता पनि ठिक छैन र शिक्षा के गर्ने कसो गर्ने भन्ने विषयमै उहाँहरू अलमल छ। यसको प्रमुख कारण अरू केही पनि होइन, हाम्रो राजनीतिक दलहरूलाई सत्ता कसरी टिकाउने।
एकदमै
अहिले प्रचण्डजीको सरकार छ, हो, यो सरकार कस्तो छ भन्दाखेरि बरु म्यादी पुलिसको त के हुन्छ, फलानु दिनसम्म मेरो जागिर रहन्छ भन्ने ग्यारेन्टी हुन्छ।
हो,
तर प्रधानमन्त्रीजी आजै हो कि भोलि हो कि मैले कहिले सत्ता छोड्न पर्ने।
अलमलमा हुनुहुन्छ।
जुन मान्छे आफ्नै कुर्सी बचाउनका लागि हरेक दिन हल्लिरहेको छ, त्यसले मुलुकको शिक्षाको बारेमा, मुलुकको समृद्धिको बारेमा, शान्तिको बारेमा, विकासको बारेमा, जनजीविकाको बारेमा, समुन्नतिको बारेमा कहाँ सोच्ने फुर्सद हुने। त्यस कारणले गर्दाखेरि हामी कहाँ आज ठुलो समस्या।
सरकारलाई देश र जनताको विषयमा चासो चिन्ता छैन त्यसो भए यो दाहाल सरकारलाई?
दाहाल सरकारलाई होइन, सरकारलाई चिन्ता छ भन्ने देखाउनु त पर्यो, तर इन रियालिटी छैन,
पर्फर्मेन्स हेर्दा देखिन्छ नि होइन, के देखिन्न?
इन रियालिटी छैन। दुग्ध किसानहरूले पैसा नपाए भनेर आन्दोलन गरेको कति भयो, उखु किसानहरूले पैसा नपाए भनेर आन्दोलन गरेको कति भयो।
हो,
पछिल्लो चोटि त विकास निर्माणमा प्रत्यक्ष साझेदारी गर्ने ठेकदारहरूले हामीलाई सरकारले अघिल्लो वर्षकै पैसा दिएको छैन भनेको कति भयो। त्यही भएर मैले भने ठन्डा दिमागले सोच्ने हो भने राजनीतिज्ञहरूले करेक्सन हुन जरुरी छ। त्यसको लागि अन्त सबैतिरको बजेट छुट्याएर पनि शिक्षामा र नागरिकको स्वास्थ्यमा दुईटा कुरा भनौँ, शिक्षामा र स्वास्थ्यमा लगानी नगरिकन मुलुकको समृद्धि र राम्रा दिनहरू आउँछन् भन्ने अपेक्षा म गर्दिनँ सचिदाजी।
पहिले प्राथमिकता पर्नु पर्यो। हजुर, बजेटले विशेष गरी दुई तिनवटा क्षेत्रमा चाहिँ बढी लगानी गरिदिनु पर्यो, प्राथमिकतामा राखिदिनु पर्यो।
एकदमै एकदमै
कार्यान्वयन होला त फेरि
कार्यान्वयन त गर्नु पर्यो नि, अहिले कार्यक्रम ल्याएर भएन।
नीति तथा कार्यक्रम पनि ल्यायो सरकारले, हेर्नुहोस् त।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने अहिलेको बच्चालाई एउटा अन्डालाई 20 रुपियाँ पर्छ, दिवा भोज भनेर 15 रुपियाँ दिनुभएको छ।
हो, 15 रुपियाँ छ, हेर्नुहोस् त, छात्रवृत्तिका देखेर दिवा बोझ छैन नि।
त्यही भएर मैले भन्नु खोजेको कुरा के हो भने कनिका बाँडे जस्तो बाँड्ने पनि होइन राष्ट्रले। ठुला स्कुलहरू बनाऊँ, अहिले भएका स्कुलहरूको सम्पूर्ण सम्पत्तिलाई एकीकृत गरौँ।
तर धेरै भएकै स्कुलहरू मर्ज गर्नुपर्छ होइन, यसलाई अघि थोरै जोड्नु भएको थियो।
अब मैले धेरै पहिलाबाट भनेको, अहिले पनि भने मैले 8000 स्कुल भए पुग्छ, त्योभन्दा बढी जरुरी पनि छैन।
पुग्छ हामीलाई होइन, त्यति भयो।
त्यस कारणले गर्दाखेरि राम्रोसँग ठन्डा दिमागले सोचिदिने हो भने शिक्षामा समग्र सुधार गर्न सकिन्छ। हामी क्षमता नभएका होइनौँ, हामी नेपालीहरू, हाम्रा बालबच्चाहरूसँग प्रशस्त क्षमताहरू छन्। संसारकै अब्बल नागरिक हामी नेपालीहरू हौँ। हाम्रो खानपान, हाम्रो हावापानी सबै हाम्रो फेभरेबल छ।
हजुर,
तर मुलुक सञ्चालन गर्ने मान्छेहरूसँग त्यो किसिमको भिजन, दूरदृष्टि भएन। म तपाईँलाई
कागजमा त प्रशस्त भेटिन्छ त फेरि नारा सबै कुरा छ यस्तो कागजमा, सेतो कागजमा त।
नारा त कस्तो भइगयो भन्नुहुन्छ भने, अब आज तपाईँले नाराको कुरा गर्नुभयो,
हजुर
चुनाव आयो, हेर्नुहोस्, आम रूपमा हामी जनताहरू, हामी नेपाली नागरिकहरू नै यसको जवाब दिनुपर्छ।
हजुर
चुनावको बेला राजनीतिक दलहरूले एउटा घोषणापत्र लिएर आए, तर चुनाव सिद्धिएपछि एक दिन घोषणापत्र यिनले नपढ्छन्। ए तिमीले तिम्रो घोषणापत्र पढ्यौ भनेर न हामी सोध्छौँ, हो।
हजुर
यो सोध्न सक्ने बनाउने केले हो भन्दा शिक्षाले हो। शिक्षाले प्रश्न गर्न सिकाउँछ, शिक्षाले चाकरी गर्न सिकाउँदैन,
अह हो
शिक्षाले न्यायचेत भरिदिन्छ। तर हाम्रो शिक्षा न्यायचेत भर्ने खालकै भएन के। तपाईँ घुमाउनुहोस् फिराउनुहोस्, जहाँ आएर पनि ठोकिन्छ कहाँ? शिक्षामा।
हो
म एकदम बढी पब्लिक यातायातमा यात्रा गर्छु।
हजुर
आज पनि म साझा यातायातमा आएको हुँ।
हजुर हजुर
आउँदाखेरि 10+2 पढ्ने 4-5 जना भाइहरू चढ्नुभयो। उहाँहरूको त्यो झोला बोकाइले कुनै महिलाको कपाल अलिकति तानिदिएको छ उहाँको झोलाको रसीले, मेरो चस्मा थोरै खसालिदियो, कसैको नाकको डाँडीमा हिर्काउँछ भनेपछि अनि एकजना भाइले सरी भन्नुभयो। मैले भने तपाईँले सरी भन्ने होइन, सरी त मेरो देशको शिक्षा हो। तपाईँलाई झोला बोक्न पनि सिकाएन, झोला कसरी बोक्ने हेर्नुहोस्, पब्लिक बसमा चढ्दा झोला कसरी बोक्ने सिकाएको छैनौँ, बाटोमा हिँड्दा कसरी हिँड्ने हामी सिकाएको छैनौँ। के सिकायो हाम्रो शिक्षा?
सही शिक्षा हामीले दिन सकेनौँ।
मैले तपाईँलाई भने हामीले शिक्षै दिएनौँ। यस कारणले गर्दा शिक्षाको बारेमा राम्रो चिन्तन मनन गर्न जरुरी छ। यो बाटोमा सुमनाजी लाग्दै भए हुन्थ्यो। सुमनाजी पनि कस्तो हुनुभयो भने नयाँ मन्त्री आएपछि केही मैले भन्ने उहाँको संसदको प्रस्तुति सबै हेर्दा केही गर्नुहुन्छ कि जस्तो लाग्थ्यो, केही हुन्छ कि जस्तो लाग्थ्यो, तर आएर उहाँ पनि झिना मसिना कुरामा अल्मलिन थाल्नुभयो।
नयाँ मन्त्रीको ठ्याक्क कायापलटै हुन्छ जस्तो सोच्छौँ हामी। सुरुदेखि नै विवादमा पर्न थाल्नु भएको छ फेरि उहाँ त।
सुरुबाट विवादभन्दा पनि झिना मसिना कुरामा अल्मलिनुभयो। अल्मलिसकेपछि कसैले केही पनि गर्न नसक्ने हो। त्यही भएर
पाँचवटा कुरा भन्नु त शिक्षामा हामीले साँच्चीकै गर्नुपर्ने काम चाहिँ।
पाँचवटा कुरा भन्ने भएर मैले अघि नै भने तपाईँले शिक्षामा गर्नुपर्ने दुईटा मात्रै काम।
ए
एउटा करिकुलम समग्र 10 वर्षपछि मुलुकलाई कहाँ लाने भनेर सोचौँ।
हजुर
शिक्षाको लगानी आजको भोलि प्राप्त हुँदैन। त्यही भएर शिक्षाको करिकुलम परिवर्तन गर्दै शिक्षामा लगानी बढाउँ, मिनिमम 20%, सकिन्छ भने 25%। नेपाल जस्ता देशहरूले पहिला विकसित राष्ट्रमा पुग्नको लागि, विकासशील राष्ट्रमा पुग्नको लागि युरोपियन कन्ट्रीहरूले, स्क्यान्डिनेभियन कन्ट्रीहरूले 25% सम्म लगानी गरेका हुन्।
हजुर
हामी त्यो बाटो जाउँ, नम्बर 1। नम्बर 2, दलहरूले हस्तक्षेप गर्ने प्रवृत्ति, कुलपति उपकुलपति नियुक्ति गर्ने जुन पद्धति छ हामी कहाँ, त्यसबाट दलहरू हटुन्। र शिक्षामा अब सुमनाजीले के भनिदिनु भयो, रमाइलो कुरा लाग्छ कि मलाई, सुमनाजीले के भनिदिनु भयो भनेदेखि शिक्षकहरूले दलको राजनीति गर्यो भनेदेखि तिमीहरूलाई हटाइदिन्छौँ भन्नुभयो। डेमोक्रेसीमा ट्रेड युनियन राइट्स आफ्नो ठाउँमा छ, तपाईँ हामी सबैलाई थाहा छ, तपाईँ पनि पत्रकार, तपाईँको पनि ट्रेड युनियन राइट्स छ, हाम्रो पनि छ। सँगसँगै उहाँले दलहरूको विधानै हेर्नु भएन। नेकपा एमालेमा पेसाकर्मीहरूबाट केन्द्रीय सदस्य चुनिन्छ, नेपाली कङ्ग्रेसमा महाधिवेशन प्रतिनिधिहरू शुभेच्छुक संस्थाबाट अटोमेटिक हुन्छन्। उहाँले त दलहरूलाई बोलाउनु पर्थ्यो। तपाईँहरूको नेपाल विद्यार्थी सङ्घ छ, तपाईँहरूको अन्रासो भ्यू छ, अब यो सबै नगरौँ है, होइन दलहरूलाई बोलाएर, उहाँ त शिक्षा मन्त्री हो नि, नेतृत्वमा हुनुहुन्छ नि, बोलाएर अब यो दलीय विद्यार्थी सङ्गठनहरू पनि नराखौँ, दलीय पेसागत सङ्गठनहरू पनि नराखौँ, मुलुकलाई नयाँ हिसाबबाट सोचौँ भनेर गए त भइहाल्थ्यो नि।
त्यही त भात छन् नि त। हजुर
त्यो नगरेर शेरबहादुरजीसँग ओलीजीसँग कुरा गर्न छोडेर उहाँले के हेर्नुभयो, सचिताजी प्रेस युनियनको सदस्य छन् कि छैनन्, मोहन गेवाली शिक्षक सङ्घको सदस्य छ कि छैन, हरिप्रसाद प्रेस चौतारीको मेम्बर हो कि होइन भनेर गएर अल्मलिनु भयो। कहाँ हो खास गर्नुपर्ने भन्ने कुरामा कमी कमजोरीहरू देखिए। त्यही भएर लगानी बढाउँ, शिक्षालाई दलीय राजनीतिबाट मुक्त गरौँ र एउटा बृहत सम्मेलन गरेर शिक्षाका सन्दर्भमा नेसनल भिजन बनाऊँ कि सुमनाजीको भिजन छुट्टै, हरिप्रसाद शिक्षा मन्त्री भएपछि छुट्टै, त्यो हुनुहुन्न।
हजुर।
जो आए पनि नेसनको शिक्षाको पोलिसी यो हो, नेसनको पर्यटनको पोलिसी यो हो, फरेन पोलिसी यो हो, इकोनोमिक्सको यो हो भन्ने छ। अब त्यो बाटो त
नीति नियम कानुन ठिक छ जुन शिक्षामा बनेका ऐन नियमहरू?
एउटा कुरा के हो भने नीति नियम कानुन भन्ने चिज कस्तो चिज हो, अहिले म तपाईँलाई भन्छु भने तपाईँ घरबाट यहाँ आउँदाखेरि तपाईँ बस्ने ढोकामा चाबी लाउनुहुन्छ नि, हो?
हजुर त्यो त सियो
त्यो चाबी किन लगाएको, कसका लागि लगाएको?
आफ्नोलाई हो हो होइन।
सज्जनका लागि हो, चोरका लागि लगाएको त होइन नि, डाँकाका लागि लगाएको त होइन। त्यो नीति नियम भनेको हामीले चापी लगाए जस्ता हो। जुन मान्छेले भोइलेट गर्छ त्यसलाई राज्यले दण्ड गर्ने हो, होइन भने नीति नियमले अप्ठ्यारो पर्यो भन्ने केही पनि छैन। नीतिले बालोदय मावि छ नि हाम्रो, उसको कलङ्कीको A1 school हो, यहीँ अरू हाई स्कुलहरू पनि छन् काठमाडौँमा जसले फी लिइरहेछन्।
हजुर
नियमले के भन्छ भने लिन पाइँदैन भन्छ कि। त्यही भएर त्यो नियम भन्ने कुरा होइन, तपाईँको नियत।
ए
नीति नियम ठुलो कुरा होइन, तपाईँको नियत प्रमुख कुरा हो।
त्यही भएर नियत ठिक राख्ने पनि कसले भन्दा ठिक शिक्षाले हेर्नुहोस्, जहाँ गएर पनि घुमिफिरी शिक्षा आएर ठोकिन्छ।
मुलुकको समृद्धिको लागि पनि शिक्षा नै हामीले विशेष जोड दिनु परेन, समृद्धि सम्भव छैन त्यसो भए।
शिक्षा बिना, राम्रो शिक्षा बिना केही पनि हामीले परिवर्तन गर्न सक्दैनौँ। परिवर्तनका लागि राम्रो शिक्षा हुन पर्यो। त्यो शिक्षामा सबैभन्दा ठुलो कुरा न्यायचेत हुन पर्यो।
हजुर
अहिले पछिल्लोचोटि म तपाईँलाई भन्छु, तपाईँ हामी समाचार हेर्छौँ नि,
हजुर।
कुनै दिन तपाईँले मुलुकको सञ्चार माध्यममा, हुन त फेरि पत्रकारिताको क्षेत्रमा सकारात्मक कुरा न्युज बन्दैन भन्ने छ भने मलाई थाहा छैन, नै भने कान्तिपुर हेऱ्यो, ए यति केस, नेगेटिभ न्युज बाहेक केही आएको छ?
होइन, पोजिटिभ न्युज पनि भन्छ।
होइन, negative news, maximum negative news हो।
हजुर हजुर।
राजनीतिक दलका नेताहरू हेर्नुभयो भने पुरै नेगेटिभ छ। केपी ओलीजी जानुभयो भनेदेखि अर्कालाई गाली गर्नुहोस्, अर्को पार्टीको नेता छ भने अर्कालाई गाली गरेको छ। हामीले गाली बाहेक, घृणा बाहेक, द्वेष बाहेक, अन्याय र अत्याचार बाहेक केही सिकेका छैनौँ।
हो हो।
हामीभित्र मानवीय समवेदना छैन,
मानवले मान सम्मान एकता सद्भाव भन्ने कुरा भुल्यौँ।
छैन। यो कहाँ केले गुमायो त यो? अझ अहिले पछिल्लोचोटि त यो सामाजिक सञ्जाल आएपछि हेर्नुहोस्, हुने नहुने के छ थाहा छैन। Propaganda, propaganda, propaganda. तर यो प्रोपोगान्डा भनेको राजनीतिक दर्शनको आधारमा वामपन्थीहरूको लागि पनि ठिक हो, किनभने उनीहरू प्रोपोगान्डाका लागि माहिरै हुन्छन्।
ए
मन्त्रालय पनि प्रोपोगान्डा मन्त्रालय नै हुन्छ, वास्तविक कुरा बाहिर आउँदैन। चीनमा के के भइरहेछ, नर्थ कोरियामा के के भइरहेछ भन्ने त बाहिर आउँदैन,
हो, सत्य कुरा बाहिर निक्छ।
सत्य कुरा आउन्न, किनभने तिनीहरू त अधिनायकवादी मुलुक हुन्, एकतन्त्रीय मुलुकहरू हुन्। तर डेमोक्रेसीमा सबै कुरा बाहिर आउँछ। तर बाहिर आउँदा पनि सत्य तथ्य भएर आउनु पर्यो। केही मन लाग्यो तपाईँसँग कोही रिसाइदियो, फ्याट्ट एउटा कुरा सामाजिक सञ्जालमा लेखिदिन्छ, सबैले वाइ वाइ गर्छन्, ओहो यो हो कि होइन बुझ्नेतिर लाग्यो।
हो, सत्य तथ्य बुझ्दैनन्। हो, अहिलेको समाज त यतिसम्म हावादारी भयो कि।
त्यही भएर मैले तपाईँलाई भने, पहिला पहिला बुढा पुरानाको एउटा उखान थियो नि, कागले कान लग्यो भनेर कान समात्न थाल, कागका पछि नलाग भन्थे नि।
हो,
अहिले यसको दुर्दशा यो बनाएको पनि केले हो? एडुकेसनले हो। एडुकेसनले सोच्ने बनाएन, एजुकेसनले क्वेसन गर्ने बनाएन, एजुकेसनले राम्रो नराम्रो छुट्याउने बनाएन। त्यही भएर किन यसो गरियो भन्दा हामीले एजुकेसनमा सोच्न दिइएन।
त्यही त।
मार्कसिटको नम्बर भयो, मार्कसिटको नम्बरको लागि ओल्ड is gold पढ, 2-3 वर्ष आएका क्वेसनहरू हल गर, त्यसैभित्र आउँछ अनि पास हो। त्यही भएर न्यायिक चेत भर्न नसक्ने शिक्षाले,
राम्रो नराम्रो असल खराब छुट्याउन सक्ने।
प्रश्न छुट्याउन नसक्ने शिक्षाले, अझ शिक्षा राम्रो शिक्षाले त के भन्छ भने तपाईँलाई मात्रै प्रश्न होइन, मोहन गेवालीले आफूलाई पनि प्रश्न गर्नुपर्छ। ए मोहन गेवाली त हिँडिरहेको बाटो ठिक छ कि छैन? बल्ल सही सलामत व्यक्तिको विकास हुन्छ, समाजको विकास हुन्छ र राजनीतिले पनि सही ट्र्याक लिन्छ र मुलुक अगाडि जाने हो। त्यही भएर हाम्रो अत्यन्त ठुलो दुर्भाग्य, मैले भने हामी नेपालमा राजनीतिक आन्दोलनहरू भयङ्कर धेरै गऱ्यौँ, राणासँग लड्यौँ भन्छौँ, पञ्चसँग लड्यौँ भन्छौँ, फेरि राजासँग लड्यौँ भन्छौँ, गणतन्त्र ल्यायौँ भन्छौँ।
हो।
तर गणतन्त्रको उपहार, यत्रो लडाइँको उपहार यो व्यथितिको नेपाल दिनका लागि ल्याइएको हो त? We have to ask ourselves. हामीले हामीलाई प्रश्न सोध्नु।
अहिले पनि शैक्षिक बेरोजगारी धेरै छन् नेपालमा। हेर्नुहोस् त, मास्टर डिग्री गर्नुभएको छ, सर्टिफिकेट हातमा लिनु भएको छ, रोजगार हातमा छैन।
तपाईँलाई मास्टर डिग्री दिएको, तपाईँले जानेको विषयमा दिएको भए त तपाईँ बेरोजगार हुनै पर्दैन थियो नि, आफै काम गर्नुहुन्थ्यो नि, आफै स्टार्टअप भएर केही गर्नुहुन्थ्यो त।
हो
अहिले पनि हामीले देखिरहेका छौँ, IT इन्जिनियरका भाइहरूले अहिले ठुलो काम गरिरहेछन्, अमेरिकाको काम यहीँ बसेर गर्छन्, राम्रै गरिरहेछन्।
हो
कतिपयले कृषिमा राम्रो गरिरहेछन्।
हो।
राम्रो गर्ने इक्जाम्पलहरू पनि हामीसँग प्रशस्त छन्। मैले अघि नै भने तपाईँलाई, प्रतिभाहरूलाई चिनाइएन, सोलो डोलो सर्टिफिकेट दिइयो। मोहन गेवालीसँग विज्ञानमा नलेज कति छ, तर मोहन गेवाली विज्ञानमा 60 नम्बर ल्याएछ, पास भयो। विज्ञान मोहन गेवालीको क्षेत्र हो कि होइन भन्ने जानिएन। त्यही भएर हामीले हाम्रा कक्षा कोठाहरूबाट बच्चाहरूको प्रतिभा जान्न सकेनौँ। आजभोलि मलाई टिठ लाग्छ, हेर्नुहोस्, यसो मैले धेरै अभिभावकहरू देख्छु, सानसाना बच्चाहरूलाई खाना खुवाउने बेलामा मोबाइल नहेरिकन त खान्नबाट दिइरहनु भएको छ।
हो
मोबाइलले बच्चाको क्रिएटिभिटीलाई कति घात गरिरहेको छ।
हो, अहिले त प्रमुख चुनौती देखिया छ।
हामी त्यसतर्फ छैनौँ। अहिले मान्छे एकलकाटे हुने, युवाहरू एक स्वभावका हुने कारण त के हो भने हामीले उनीहरूको समयमा केयर गरेनौँ।
हो
IT पनि चलाउने होला, IT पनि यसरी चलाऊ भन्नु पर्यो कि मोबाइल पनि यसरी चलाऊ भन्नु पर्यो।
हो,
त्यही भएर सकारात्मक पाटोबाट नभएर सिङ्गो समाज नकारात्मकको पछाडि दौडिरहेको छ, सिङ्गो समाज पपुलिजमको पछाडि कुदिरहेको छ।
हजुर हजुर।
किन यस्तो भयो भने क्वेसन नगर्ने समाज, क्वेसन नगर्ने जनशक्ति हामीले उत्पादन गऱ्यौँ र आज मुलुक यो अवस्थामा आइपुगेको छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। समग्रमा साँच्चीकै शिक्षाको चाहिँ प्रगति गर्ने हो भने अब सबै जुट्नुपर्ने हो, के छ तपाईँको सरसल्लाह?
मैले अघि नै भने, एउटा नेसनल भिजन र मिसन बनाऊ एजुकेसनमा, प्राथमिक शिक्षा आधारभूतदेखि के के गर्ने भनेर लगानीको लागि कमिटमेन्ट गरौँ र दलहरूले सार्वजनिक रूपमा हामी युनिभर्सिटीहरूमा, स्कुल लेभलहरूमा राजनीतिक हस्तक्षेप गर्दैनौँ भनेर प्रतिबद्धता जाहेर गरौँ र एउटा बृहत एजुकेसन समिट नेपालमा गरौँ र यो प्रत्येक वर्ष गर्ने, प्रत्येक 5-5 वर्षमा गर्ने निश्चित योजनाहरू सिलेक्ट गरौँ। यदि त्यो गर्न सकियो भने हरेकको अनुहारमा मुस्कान भर्ने, हरेकको अनुहारमा सन्तुष्टि भर्ने, आज विदेशीय मान्छे भन्दा चिटचिटाउनु पर्ने यो परिस्थितिलाई रोक्न सकिन्छ।
अहो
किनकि प्रबल सम्भावनाहरू भएको मुलुक नेपाल हो। नेपाल जस्तो साधन र स्रोत सम्पन्न मुलुकलाई हामी जनशक्तिको विकास गरेर राम्रोसँग गऱ्यौँ भने दुईटा ठुला बजारहरू हाम्रो छिमेकमा छन्, हामी संसारको नम्बर 1 देश बन्न सक्छौँ।
अह
म आशावादी छु, तर शिक्षामा सुधार नगरिकन यो हुँदैन, लगानी बढाउनै पर्छ।
शिक्षामा चाहिँ विशेष जोड दिनु पर्यो सबै।
विशेष लगानी दिएर गरौँ र करिकुलमदेखि सबै चेन्ज गरेर जाउँ भन्ने मात्रै मेरो कुरा।
अनि हामीले खोजेको नैतिकताको शिक्षा, सामाजिक शिक्षा, समाजका सबै शिक्षाहरू प्राप्त गर्छ होइन त?
सबै शिक्षाहरू प्राप्त गर्न सकिन्छ। र
एउटा सभ्य मानिस, एउटा अनुशासित मानिस।
अहिले म तपाईँलाई एउटा कुरा भनौँ, संसारमा हाम्रो जस्तो राम्रो सामाजिक सुरक्षा कोही पनि छैन।
ए
केटाकेटी हुँदा बाबुआमाले पाल्ने, बाबुआमा बुढाबुढी भएपछि छोराछोरीले पाल्ने। योभन्दा ठुलो सामाजिक सुरक्षा र मानवीयताको सम्बन्ध हाम्रो तीन पुस्ते सम्बन्ध छ। यो तीन पुस्ते सम्बन्धलाई पनि अहिले हामीले अलग अलग गरेका छौँ, ब्रेक गरेका छौँ। यस कारणले हाम्रा परम्परागत धेरै कुराहरू राम्रा छन्, ती राम्रा कुराहरूलाई अङ्गीकार गर्न सिकाउँ, संस्कार सिकाउँ, अतिथि देवो भव भन्न सिकाउँ, परोपकार पुण्याय पापाय परपीडनम भन्न सिकाउँ, वसुधैव कुटुम्बकम सिकाउँ।
हजुर,
यति गर्ने शिक्षाले हो। र शिक्षाका लागि सरकार सबै तपाईँ हामीले प्रेसर गरेर लगानी गर्नु, सबै शिक्षाले हो।
एकअर्कालाई सम्मान गर्न पनि दिन्छ होइन सबै कुरा। हजुर, अहिले जुन एकले अर्कालाई कति खेदो खनिरहेको हुन्छ, अपमान गर्ने, अपशब्द बोल्ने।
होइन, त्यो कसरी बुझाउने हो भने जे क्षमता तपाईँसँग छ त्यो मसँग छैन, मैले तपाईँलाई रेस्पेक्ट गर्न पर्यो।
हजुर हजुर
जे क्षमता मसँग छ त्यो तपाईँसँग छैन, तपाईँले मलाई गर्न पर्यो।
हजुर
त्यो कुरा दिने पनि शिक्षाले हो।
हो।
समग्रमा शिक्षामा सुधार गरौँ। तपाईँले तपाईँको ठाउँबाट भन्नुहोस्, बहिनीले बहिनीको ठाउँबाट भन्नुहोस्, हामी सबैले आफ्नो ठाउँबाट आवाज उठाउँ। तर अहिलेका सरकारवालाहरू सुन्छन् भन्नेमा मलाई विश्वास चाहिँ छैन है। के गरेर सुन्ने हो त?
तर तपाईँ त लाग्नु भएको छ रूपान्तरण गर्छु म शिक्षामा, परिवर्तन गर्न आवश्यक छ भने।
लागिरहेको छु, दौडिरहेको छु म पनि, तर मेरो दौडाइको अर्थ छैन। दौडाइ गर्ने मान्छे त हातमा स्टियरिङ हुन पर्यो। स्टियरिङ दौडिँदा ठिक हुन्छ, हामी दौडेर त कहाँ पुग्ने हो र?
राज्य नै बढी जिम्मेवार देखियो होइन यो शिक्षालाई।
एकदम एकदमै राज्य जिम्मेवार हुनु पर्यो।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
मलाई भन्दा बढी धन्यवाद तपाईँलाई, तपाईँको प्राविधिक साथीलाई र सिङ्गो यो माउन्टेन टेलिभिजनलाई मेरा कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ मार्फत मुलुकको शिक्षा बनाउन सबै लागौँ भनेर फेरि अपिल गर्दै बिदा हुन्छु।
हस्।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ शिक्षाविद हुनुहुन्थ्यो मोहन ज्ञवालीज्यू। उहाँसँग विशेष गरी मुलुकको वर्तमान शिक्षा र वर्तमान शिक्षामा पारेको यो राजनीतिक हस्तक्षेप र अबको शिक्षा कस्तो हुनुहुन्छ, कसरी अगाडि बढ्नुपर्छ, अबको बाटो लगायतका विषयमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।